नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गर्नुभन्दा पहिले मुख्य शीर्षकहरू। कोरोना संक्रमणबाट देशभर एकै दिन 14 जनाको ज्यान गयो, 2000 जना भन्दा धेरै निको। गुल्मी घमेरमा सुकुम्बासीले 22 वर्षपछि पाए लाल पूर्जा। आशा मारिसकेको बेला सामूहिक लाल पूर्जा पाउँदा खुसी। पानी पार्ने प्रणाली बाहिरिन थालेसँगै तापक्रम बढ्न थाल्यो। शनिबार र आइतबार मौसम सफा नै रहने। र ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबको पहिलो जित, बी ग्रेड बोइज क्लब 5-2 गोल अन्तरले पराजित।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको कारण 14 जनाको ज्यान गएको छ।
यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,878 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1128 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 20,979 जनाको नमुना परीक्षण गर्दा 1128 जनामा संक्रमण पुष्टि भएको हो। यो कुल परीक्षण गरिएको नमुनाको 5.37% रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2215 जना निको भएका छन्। अहिले नेपालमा 27,441 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,45,265 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। कम्तीमा एक मात्रा खोप लगाउनेको संख्या 1,81,19,000 र पूर्ण मात्रा लगाउनेको संख्या 1,61,59,000 रहेको छ।
गुल्मीको मालिका गाउँपालिका 7 घमिर सिलादीमा बस्दै आएका सुकुम्बासीले 22 वर्षपछि लाल पूर्जा पाएका छन्। 13 घर परिवार सुकुम्बासीलाई जग्गा खरिद गरी एकीकृत बस्ती निर्माण गरेर गाउँपालिकाले व्यवस्थापनको प्रक्रिया अगाडि बढाएको छ। हेरौँ यो एक रिपोर्ट।
22 वर्ष पहिले साबिकको घमेर गाविसमा अव्यवस्थित पुरुङकोट र टुनी खोला भन्ने स्थानबाट केही परिवार शिलादीको मसानघाटमा जंगल फडानी गरेर खरका झुपडी निर्माण गरी बस्दै आएका थिए। शिलादीमा बस्दै आएका सुकुम्बासीलाई सुरक्षित आवास निर्माण र लालपूर्जा दिलाउने नारा बनाएर केही नेताले चुनाव जिते। निर्वाचनको समयमा सुकुम्बासी जनप्रतिनिधिले देखाएको आश्वासन र नारा नारामै सीमित हुँदै आएको बेला सुकुम्बासी समस्या समाधान गर्न मालिका गाउँपालिकाले शिलादीमा बस्दै आएका 13 घरधुरीलाई जग्गा खरिद गर्न प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराएको छ। सुकुम्बासीले साबिकको घमिर गाविस डिहीमा 6,50,000 रुपैयाँमा 5 रोपनी जग्गा खरिद गरी सामूहिक लाल पूर्जा लिइसकेका छन्। खर र सल्ली पिरालले छाएको अध्यारो झुपडीमा बस्दै आएका सुकुम्बासीमा लाल पूर्जा पाएपछि फेरि सुरक्षित आवासमा बस्ने आशा पलाउन थालेको छ।
आज तक यहाँ यस्तै दुःख पाइराखेका थियौँ। अहिले चाहिँ चुनावको टाइममा घर बनाइदिन्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भन्ने गाउँका नेताहरू आउने हामीलाई चाहिँ यस्तै आश देखाइराखेका थिए। अहिले चाहिँ हामीलाई जग्गा सग्गा ल्याएर किनेर चाहिँ हामीलाई 5 रोपनी जग्गा किनेर हामीलाई 13 घर धुरीलाई चाहिँ राख्ने भन्ने कुरोकानी छ। अब पूर्जा पनि बनिसक्यो, हामीलाई हाम्रा नाममा पास गरिदियो। अब पहिला पहिलाभन्दा धेरै खुसी लागेको छ।
शिलादीमा बस्दै आएका सुकुम्बासीले मेलापात, अध्य, मजदुरी गरी आफ्नो र परिवारको जीविका चलाउँदै आएका छन्। यहाँका केही व्यक्तिले डोका, नाम्ला बुनेर घर खर्च चलाउँछन्। जिल्लाको सदरमुकाम तमघास सिमलटारीको पक्की सडक खण्डले छोएको छ, तर 22 वर्ष बित्दा समेत यहाँका सुकुम्बासीले खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। मालिका गाउँपालिकाले खरको छानामुक्त गाउँपालिका घोषणा गरिसकेको छ। गाउँपालिकाले अन्यत्र हेरेको जग्गामा बस्न नमानेका सुकुम्बासी यस जग्गामा बस्न समेत राजी छन्।
ए मालपतमा गइयो हैन, लाल पूर्जा हाम्रा नाउँ नाउँमा गर्देर उरेर अब घर बनाउँछौँ, घर बनाएर उरेर तपाईँहरूलाई बोलाउँछौँ, बोलाएपछि तपाईँहरू आउने भनेर उरेर भन्ने कुरा राख्नुहुन्छ। अब घर बनाइसकेपछि हामी अब माथि जाने।
सामूहिक जग्गा पाएका सुकुम्बासी 13 घर परिवारलाई एकीकृत बस्ती निर्माण गरी तुरुन्तै बसाई स्थानान्तरण गर्नुपर्ने अन्य राजनीतिक दलको जोड छ। सुकुम्बासीको समस्या समाधान गर्न खरिद गरेको जग्गामा तुरुन्तै खानेपानी, सडक, घर निर्माण, विद्युत लगायतका आधारभूत सेवा सहितको घर निर्माणको प्रक्रियालाई अगाडि बढाइएको ओडा कार्यालयले जनाएको छ।
र धेरै ठाउँहरू उहाँहरू जान पनि अस्वीकार गर्नुभयो र अन्त स्थानान्तरण हुन पनि स्वीकार गर्नु भएन र पछि आएर अहिले मात्रै उहाँहरूसँग हामी बसेर सरसल्लाह गरेर मालिका गाउँपालिकाले उहाँहरूलाई प्रति परिवार उहाँ चाहिँ 13 घर परिवार बस्ती गर्नु बसोबास गर्दै आउनुभएको छ र प्रति घर परिवारलाई 50,000का दरले जग्गा व्यवस्थापनको लागि भनेर दियौँ र अहिले उहाँहरूले यही मालिका साथ घमिरकै डिही भन्ने ठाउँमा आफूले जग्गा खरिद गर्नुभएको छ र आफ्नो संयुक्त पूर्जा समेत निकालिसक्नु भएको छ।
आशा मरिसकेको बेला सामूहिक लाल पूर्जा पाउँदा खुसी भएको सुकुम्बासीलाई खरिद गरेको जग्गामा खानेपानी, सडकसँगै सुरक्षित आवास निर्माण गरी बस्ती स्थानान्तरणमा भने गाउँपालिकाले ढिलाइ गर्नु हुँदैन। बी टेलिभिजनको लागि सहकर्मी अजय खड्काको सहयोगमा अमृता गाहाको रिपोर्ट।
गुल्मी जिल्लामा थप 27 जनामा कोरोना पुष्टि भएको छ। 42 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणको क्रममा थप 27 जनामा कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
परीक्षणको क्रममा जिल्लाको मालिका गाउँपालिकामा 12 जना, छत्रकोट गाउँपालिकामा 9 जना, चन्द्रकोट गाउँपालिकामा 3 जना, रेसुङ्गा नगरपालिकामा 2 जना र कालीगण्डकी गाउँपालिकामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 17 जना महिला र 10 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा संक्रमित मध्ये 65 जना डिस्चार्ज भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 227 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
सरकारले 18 वर्ष पूरा भएका सबै नागरिकलाई बुस्टर डोज खोप दिने भएको छ।
शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गर्दै 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज खोप दिने बताउनु भएको हो। 2078 माघ 27 गतेदेखि 18 वर्ष उमेर पुगेका सबैलाई बुस्टर डोज खोप प्रदान गर्ने निर्णय भइसकेको उल्लेख गर्दै उहाँले फागुन 1 गतेदेखि दोस्रो डोज खोप लगाएको कार्डको आधारमा बुस्टर डोज लगाउन पाउने बताउनु भएको छ। मन्त्री खतिवड़ाले 12 देखि 17 वर्ष उमेर समूहका झण्डै 34 लाख बालबालिकालाई खोप दिने काम सुरु गरिएको जानकारी दिनुभयो। विगतमा जोखिममा रहेका गर्भवती महिलाहरूलाई मात्र खोप दिएकोमा अहिले सबै गर्भवती महिलाहरूलाई खोप दिने नीति अपनाइएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धता सुनिश्चितता भइसकेको बताउनु भएको छ।
अब पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्।
हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। Proprietor Rudra Kafle, mobile number 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदेनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पानी पार्ने प्रणाली बाहिरिएसँगै तापक्रम बढ्न थालेको छ।
बिहान र बेलुका चिसो भए पनि दिउँसो पारिलो घाम लाग्ने गरेकाले गर्मी बढ्न थालेको छ। जाडोयामको अन्तिमतिर आएकाले पनि अब बिस्तारै गर्मी बढ्दै जानेछ। काठमाडौँ सहित देशका धेरै ठाउँको अधिकतम र न्यूनतम तापक्रम बढ्न थालेको छ। बिहिबार काठमाडौँको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस थियो भने शुक्रबार पनि यही हाराहारीमा पुगेको थियो। यस्तै भैरहवाको अधिकतम तापक्रम 24.4 डिग्री सेल्सियस, सिमराको 24.6 डिग्री सेल्सियस, विराटनगरको 24.1 डिग्री सेल्सियस मापन गरिएको छ। यस्तै दिपायल र नेपालगञ्जको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र वीरेन्द्रनगरको 20.4 डिग्री सेल्सियस मापन गरिएको थियो। शनिबार पनि देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। आइतबार पनि देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले पहिलो जित निकालेको छ।
शुक्रबार भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 5-2 गोल अन्तरले हराउँदै फ्रेन्ड्सले पहिलो जित निकालेको हो। फ्रेन्ड्सको पहिलो जितमा सुशील शाह र जमौन एन्थोनी फ्रान्सिओसले 2-2 गोल गरे। श्याम बाबुले थप एक गोल गरे। ब्रिगेडका ड्याडी जुनियर वाम्बा र अनिल गुरुङले 1-1 गोल फर्काएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेलको 14औं मिनेटमा सुशीलले फ्री किक मार्फत गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 25औं मिनेटमा ड्याडीले फ्री किक मार्फत गोल गर्दै ब्रिगेडलाई 1-1 गोलको बराबरीमा ल्याएका हुन्। खेलको 27औं मिनेटमा श्यामले गोल गर्दै फ्रेन्ड्सलाई 2-1 को अग्रता दिलाएका हुन्। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा जमउलले गोल गर्दै फ्रेन्ड्सलाई 3-1 को अग्रता दिलाएका हुन्। निसेन सुब्बाको फ्री किकमा उनले हेडर मार्फत गोल गरेका थिए। 76औं मिनेटमा जमउलले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रेन्ड्सलाई 4-1 को अग्रता दिलाएका हुन्। प्रिजेन तामाङको पासमा उनले ब्रिगेडका गोलकिपर सिंहलाई बिट गर्दै सहजै गोल गरेका हुन्। खेलको 78 मिनेटमा सुशीलले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रेन्ड्सलाई 5-1 को अग्रता दिलाएका हुन्। त्यसपछि खेलको 86औं मिनेटमा ब्रिगेडका अनिलले पेनाल्टीमा गोल गरे पनि फ्रेन्ड्स 5-2 ले विजयी भएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य शीर्षक पुनः एकपटक। कोरोना संक्रमणबाट देशभर एकै दिन 14 जनाको ज्यान गयो, 2000 जना भन्दा धेरै निको। गुल्मी घमेरमा सुकुम्बासीले 22 वर्षपछि पाए लाल पूर्जा। आशा मारिसकेको बेला सामूहिक लाल पूर्जा पाउँदा खुसी। पानी पार्ने प्रणाली बाहिरिन थालेसँगै तापक्रम बढ्न थाल्यो। शनिबार र आइतबार मौसम सफा नै रहने। र ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबको पहिलो जित, बी ग्रेड बोइज क्लब 5-2 गोल अन्तरले पराजित। अहिलेलाई बी न्युज सकियो। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।